सो हे गाइस, स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। म आइसकेको छु हजुरहरूको आफ्नो युट्युबर मिस्टर अभिषेक ओली। मेरो लागि ढोका पनि खुलिसक्यो। ल अब चाहिँ हामी यहाँ हजुरहरूलाई के देखाउन लाग्छौँ भने फिनल्यान्डको रेस्टुरेन्टहरू हुन्छ नि गाइस, हो त्यो सबै रेस्टुरेन्टहरूमा फुड सप्लाई गर्ने सबैभन्दा ठुलो मार्केट देखाउन गइरहेको छ है म हजुरहरूलाई। ल हेर्न सक्नुहुन्छ यहाँ कार्सहरू, सामानहरू हामी भित्र चाहिँ मार्केट छ। अब आउनु सामान कति छ, प्राइस कति पर्छ, अनि मार्केट कति ठुलो छ, अनि के के बिक्री हुँदो रहेछ सब देखाउँछ है म हजुरहरूलाई। ए ल यतादेखि चाहिँ छिर्ने रहेछ, अनि उतादेखि चाहिँ निक्लिने रहेछ। सामानहरू चाहिँ किन्नै बाँकी छ। ल ड्राइभिङ हेर्नु है गाइस, मेरो कति राम्रो छ। ल हेर्नु सामानहरू हेर्न सक्नुहुन्छ कति छ।
Like and subscribe, please.
अनि यहाँ चाहिँ म धेरै हल्ला गर्दिनँ किनकि अरूलाई किन डिस्टर्ब गर्ने भनेर। ल हेर्नु है गाइस, यिनीहरू छ। अनि यहाँ के सुपी होइन केचप छ गाइस।
केल्मो र लेबिन पनि राख्नु, एउटा लेबिन राख्नु
अनि यहाँनिर अब टोइलेट पेपर छ है। अनि
यो धेरै ठुलो भयो कि लेभिन?
त्यसपछि उता वरिपरि हेर्न सक्नुहुन्छ पुरै ठुलो छ।
लेभिन रुल ल
अनि मेरो भोइस त आइरहेको छ गाइस। ड्राइभिङ पनि हेर्न सक्नुहुन्छ मेरो ब्रेक चाहिँ छैन यो गाडीमा, किनकि हल्का खाली गाडी हो नि त, अर्कै खाली। यहाँ चाहिँ दुईजना को मान्छे बसिरहेछन्, यिनीहरूलाई त पापा जिउरो त होला नि।
अगाडि छ। ल हेर कति धेरै पेपर होला,
हेर्नु त ल गाइस, आमामामा पेपरहरू, टोइलेट पेपर, त्यो के अरे तालस पेपरहरू कति छन्। ल हेर्नु त यो। अनि धेरै कुरा पाइन्छ। ल हेर्नु कति माथि माथिसम्म छ, कति स्टक भरेर ल्यायो होला। यो मार्केट खोल्न कति पैसा लाग्यो होला गाइस, एकचोटि गेस गर्नु त।
मलाई म साथी अब साथीहरू
होलसेल पसल हो क्या
यहाँ हेर्न सक्नुहुन्छ भेजिटेबल्स खै यहाँनिर हेर्न सक्नुहुन्छ भेजिटेबल्स लेखेको छ। अनि भेजिटेबलहरूलाई चाहिँ छिटो कुहिन्छ नि त,
हजुर?
त्यो ठुलो ग्रुप भयो राजशाला दिने हुन्छ नि।
अँ हो, एउटालाई
अनि भेजिटेबलहरू छिटै कुहिन्छ नि त, त्यसैले यसलाई चाहिँ चिसोमा राखेको हो। यहाँभित्र
यति
गएपछि चिसो हुन्छ है गाइस। यहाँनिर पुरै भित्र चिसोमा सामान राखेको हुन्छ।
त्यही त हजुरलाई गर्मी भएपछि याद आएर सक्नु।
ल हेर्नु है, अब यो दुइटा नुब्डाहरूलाई लगेर गाइस यहाँ हेर्नु है कति छ, यस्तो चिसो चाहिँ चिसो छ है यहाँनिर।
हेर्नु यसरी राख्ने अनि भयो।
ल गाइस हेर्नु है सामान चाहिँ यति मैले जस्तै मानव दुईटा बन्दा किने है। अब यहाँनिर त्यहाँ नम्बर लेख्दा हुन्छ, त्यो ऊ त्यहाँनिर नम्बर लेख्दा हुन्छ है। अनि प्राइस पनि, अनि यहाँनिर चाहिँ ठ्याक्कै त्यही नम्बर हान्ने, जस्तै 114 भयो हान्यो है। अनि यहाँ यसरी आउँछ 11 युरो 12 सेन्ट। अब यसलाई चाहिँ ट्याक्कै यहाँ हेर्नु है। अनि त्यसपछि यसलाई ट्याक्कै यहाँनिर टाँस दिने हो। अनि यो चाहिँ काउन्टरमा गएर ट्याक्कै स्क्यान हान्छ यहाँनिर, अनि त्यसपछि किन्ने हो है।
बाह्र यसको
ल अब यसलाई
यो अर्को गाली सकेको हो कि बुढी?
ल ल
चाहिँ यहाँ राख्ने है यसरी।
के हुने
यहाँनिर हेर्नु है, यहाँनिर माछाहरू हुन्छ, ए फ्रेस फ्रेस माछाहरू, फिसहरू। यो कस्तो खाली छ हेर्नु न, यो रातो खाली। अनि यो भइहाल्यो सालमन।
के गर्नुपर्छ भने यस्तो फोटो खिचेर माछाको हामी मासु किन्दैछौँ भन्ने वाला बनाउनु।
अनि यो चाहिँ हे थम्नेल, यहाँ चाहिँ पोर्क पनि रहेछ, जो चाहिँ मलाई देख्ने बित्तिकै मन पर्दैन गाइज। ल हेर्नु है। अनि यहाँनिर बिबिक्यू सस कति ठुल्ठुलो हेर्नु त गाइज। अमेरिकाको नर्मल स्टोरहरूमा यत्रै यत्रै हुन्छ कि गाइज सामानहरू। यहाँनिर हेर्नु न, छुट्टै मार्केटमा आउनुपर्छ। अनि यहाँनिर हेर्नु, यो चाहिँ गाई हो जस्तो लाग्यो है गाइज मलाई।
होइन मिठो।
ए मिट पो हो, अझ यति ठुलो छ क्या गाइज। ल हेर्नु न ऊ त्यहाँसम्म। ल हेर्नु त गाइज, हेर्नु त कत्रो छ ए पुरै यहाँनिर। सो गाइज यहाँनिर चाहिँ अब क्यासियर यही हो है, कासा क्यास लेखा छ, क्यासियर लेख्नुपर्ने हल्का आएन चाहिँ यिनीहरूलाई मैले सिकाइदिनु पर्छ होला। अनि यिनीहरूको त अहिले खिच्न मिल्दैन। यहाँनिर स्मुदीहरू पनि छ हेर्नु ए। अनि यहाँनिर ट्याक्क तिर्ने हो, अनि त्यसपछि ठ्याक्क यहाँनिर तिरेपछि निक्लिने हो। अनि मलाई चाहिँ हेरिराख है गाइज।
जान्छ क्या।
ए कार्ड चाहिन्छ गाइज त्यस्तो यहाँ ती ऊ यो गाइज यहाँ चाहिँ एउटा सामान किनेको थियो। अनि सामानको यो कता यस्तो कि स्क्यानर अघि मैले देखाएको थिएँ नि हजुरलाई, यस्तो स्क्यानर कहाँ हरायो भने त यहाँ हेर्नु न, यो मान्छेको पछाडि यहाँनिर राखेको रहेछ। अनि त्यो केटीले आएर स्क्यान गर्यो है। यो त अचम्मकै भयो ल हेर्नु त, त्यहाँ अझै बोकेर हिँडिरहेको छ हेर्नु त उहाँ। यहाँनिर के हामी चाहिँ खोज्या खोजे कहाँ गएछ स्क्यानर त हालेको हो भनेर खोज्या खोजे ऊ चाहिँ उहाँ पुगिसकेको छ तासेर। ल यहाँनिर चाहिँ काइँली आफ्नो बोकेर सामान बोकेर हिँड्न लागिसक्नुभयो बाहिर। अब चाहिँ कारको उसमा लोड गर्ने हो। ल आउनुहोस् न, आउनुहोस् हजुर। के हो आउनु भनेको त? ए कतादेखि हो निक्लिने? ए यता रहेछ, यहाँदेखि रहेछ। ल निक्ल्यौँ हामी चाहिँ।
कोही कोही चाहिँ यहाँ टाँसेर हिँडे, अहिले बज्न पनि बेर छैन है, हुन त तिरेको छ गाइस, बज्दैन। अनि यो कालालाई चाहिँ गाइस, ए यो माछा चाहिँ हेर्नु, यो पनि बेच्छ यहाँनिर। अनि यहाँ टन्नै मान्छे आउँछ गाइस, टन्नै बिजनेस भएकोहरू, बिजनेसम्यानहरू। तर के गर्नु फिनल्यान्ड, ए यहाँ खस्यो एउटा सामान, फिनल्यान्डको बिजनेसम्यानहरू पर्नुभयो, नत्र बाहिरको अमेरिका भए त धनीको लिस्टमा पर्थ्यो नि मान्छेहरू यहाँको। तर के गर्नु, फिनल्यान्डमा धनीको लिस्टमा पर्न गाह्रै पर्छ गाइस बिजनेस गरेर। ल सामान चाहिँ यही हो। अनि यहाँ चाहिँ ट्याक्क लोड गर्ने, त्यसपछि चाहिँ फेरि खस्यो, त्यसपछि चाहिँ अर्कोमा भेट्नु पर्छ। सो गाइस हामी चाहिँ
बाबा आउनुभयो।
त्यो मार्केटमा, ठुलो मार्केटमा गएर रेस्टुरेन्ट आयौँ डाइरेक्ट। अनि रेस्टुरेन्टमा आएर चाहिँ म यहाँ
नुडल्स के भन्नु भएको छ मामाले?
ए नुडल्स खाँदैछु। अब नुडल्सको रिभ्यू दिन्छु होइन, मैले खाइसकेँ, हल्का बिर्सेछु क्या गाइस भ्लग बनाउन, हेर्नु है। यस्तो गर्ने, दामी गाइस, 9 आउट अफ 10 दिन्छु म यो चाहिँ। अनि नुडल चाहिँ एकदम दामी बनाएको। कान्छी कस्तो लाग्यो नुडल?
इन्फिन आउर इन्फिन आउर।
यो मान्छेलाई रिभ्यू नै दिन आउन्न गाइस। अनि यो चाहिँ मोमो किङमा हो, हजुरहरू पनि आएर ट्राई गर्न सक्नुहुन्छ है नुडल्स। अनि नुडल बनाउने कुक चाहिँ उता हुनुहुन्छ, ऊ त्यहाँनिर हुनुहुन्छ। नुडल चाहिँ दामी लाग्यो गाइस मलाई है। अनि
चिकन नुडल्स अर्डर गर्नुहोस्।
सो गाइस हामी चाहिँ मोमो किङ आएर टक्क नुडल्स खाएर फेरि त्यहाँबाट निक्लेर पार्क गएर आइसक्यौँ। हेर्नु यहाँनिर यी ठाउँ पनि हेर्नु कति दामी छ है। ऊ त्यहाँ हेर्नु न डाँडा पनि छ खतरा खालि ऊ त्यहाँ। अनि अब चाहिँ रात पनि पर्न लाग्यो जस्तो लाग्यो मलाई कि यस्तै हो यो।
ल ल सब्सक्राइब एन्ड लाइक
अनि ए चुप लाग न भाइ, चुप लाग एकछिन। त्यसपछि यहाँनिर ट्रक हेर्न सक्नुहुन्छ है।
लाइक गर्नुहोस्
अब चाहिँ फेरि हामी एकछिन पार्क घुमेर आयौँ। अब चाहिँ फेरि हामी स्कुल ए मोमो किङ जान्छौँ, अनि त्यसपछि भेटौँ ल हामी है त साथीहरू।
ल सब्सक्राइब।
के हेर्दै गएर बस्नु होला है। अनि यो मान्छेलाई हेर्नु। सो गाइज हामी चाहिँ पार्कबाट आयौँ है भर्खरै, त्यो एङ्ग्री बर्ड पार्क भन्ने ठाउँमा गएको थियौँ हामी, अनि त्यहाँबाट आयौँ। अब चाहिँ यहाँ स्पेसल हाम्रो कुकले बनाउनु भएको छ मोमो, चिकन मोमो। ल हेर्नु त
चिकन मोमो। हजुरहरूलाई पनि मोमो खान मन लागेमा मोमो किङ आउनु होला।
कुन ठाउँमा छ यो मोमो किङ यसको।
लेपाबारा एस्पो आरागान्ते 6।
ल गाइज सुन्नु होला, अब मोमोको रिभ्यू दिउँ है त चाखेर।
ल त्यसो
मामाले भन्नुभयो thank you very much मामा।
पिरो अचार पनि हाल्नु।
होइन म पिरो खान्न। ल गाइज मोमोको रिभ्यू दिउँ है। मोमो त कतिले मिस गर्नुभयो होला है, यदि मिस गर्नु भएको छ भने यहाँ आउन सक्नुहुन्छ। अविनाश ओली ल एडिटर मोमो हेरौँ है कस्तो छ, अब चाखेर देखाउनु परिहाल्यो। ल हेरौँ है। Guys best of the best. Avinash Oli हेर्दै हुनुहुन्छ भने थुक्न निल्नु होला है।
कता कताको सुने चाहिँ खानामा खाएपछि कुकलाई पनि तारिफ।
यस्तो दामी बनाउनु भएको छ ल मामाले, यति राम्रो हजुरले बनाउनु कहाँबाट सिक्नुभयो मामा?
अब त्यो भन्छ हेर, अब पैदाइसी नै अब खतरा मान्छे, अब सबैजना कुक हेर खानदानै ब्याकग्राउन्ड नै बिजनेस फ्यामिली होइन, टक्क आएर खाना अब म मेरो बाबाबाट सिकेको बनाउन।
हजुर हजुर हजुर
My father is the best cook.
A हजुर
उहाँले एकदम मिठो मासु राखिन्छ। My mother is worst cook, but मम्मीको खाना नै मिठो हुन्छ, तर मम्मीले खाना लटरपटर राखिन्छ र पो हो।
हजुर
बाबा चाहिँ बेस्ट कुक।
हजुर हजुर
सबै मेरो स्किल्स, यो मेरो पर्सनालिटी, यो मेरो अनुहार, यो मेरो कपाल, यो मेरो हाइट सबै मेरो बाबाबाट आएको।
वाउ।
सो मेरो बाबा नै मेरो इन्सपिरेसन, मेरो बाबा नै मेरो बेस्ट कुक।
ल गाइस सुनिहाल्नु भयो होला, बाबाको लागि एउटा लाइक गरिदिनु होला मेरो भिडियोलाई, अनि एउटा कमेन्ट गरिदिनु होला लभ you dad भनेर है। अब चाहिँ म मोमो खान्छु, त्यसपछि भेट्नुपर्छ है त गाइस। ल ए गाइस यहाँनिर हेर्नु है, मैले त मोमो हल्का टाइम ल्याप्स बनाउन बिर्सेछु जस्तो लाग्यो क्या।
यति
सो गाइस हामी चाहिँ मोमो खायौँ होइन, अनि मोमो खाएर अहिले चाहिँ ठ्याक्कै हामी चाहिँ घर जाँदैछौँ। कसको भन्दाखेरि यता हेर्न सक्नुहुन्छ,
मेरो।
हजुर घरमा जाँदैछौँ। अनि हामी चाहिँ कहाँ छ हेर्न सक्नुहुन्छ, यसपोको यो लेप्पा भारा भन्ने सेन्टरमा छौँ है गाइज। ल हेर्नु है यस्तो छ यी। अनि यहाँनिर ट्रेनको लागि कुरिरहेछौँ हामी चाहिँ। यो ठाउँ चाहिँ खतरा छ है। अनि अविनाश कस्तो लागिरहेछ त घरमा सुतेर बसिरहेको बेला? दाइ यहाँ घुमिरह मजाले। ल हेर त ल यी टक्कै गाइज कडा छ है। अनि त्यसपछि अब चाहिँ हामी एकछिनमा घर जान्छौँ, ट्रेन आउँदैछ, ट्रेन आउन अब 10 मिनट छ, अनि त्यसपछि भेट्नुपर्छ है त गाइज। ल सो गाइज हेर्न सक्नुहुन्छ ऊ त्यहाँनिर बसेको थियौँ हामी बाहिर, यतापट्टि होइन है, यतापट्टि होइन, उता त्यो मामा भएको साइडमा बसेको थियौँ। अहिले चाहिँ म चाहिँ ट्रेनमा बसिसकेँ, हेर्न सक्नुहुन्छ यो ट्रेन चाहिँ पुरै खाली छ। अनि अब चाहिँ हामी ट्रेन कुद्छ, यहाँनिर हेर्न मिल्छ कुन कुन ठाउँ जान्छ भनेर है। त्यसपछि चाहिँ हामी अब चाहिँ गएर अब चाहिँ भोलि भेट्नुपर्छ है गाइस। तर भ्लग चाहिँ सकिएको छैन नि, फेरि अर्को केही चिज आउँछ है। ल सो गाइस हामी चाहिँ यहाँनिर ट्रेनबाट झऱ्यौँ है। अब चाहिँ अर्को ट्रेन फेर्छौँ हामीले। ल हेर्न सक्नुहुन्छ है ट्रेन चाहिँ यो। हामी चाहिँ कुन ठाउँ झऱ्यौँ भन्दा कुन ठाउँ हो मामा यो? पोपालातीमा झऱ्यौँ रे हामी। अनि अब चाहिँ हामी ल गयो गाइस, हेर्नु ट्रेन गयो है। अब अर्को ट्रेन चाहिँ आउँछ होला 5 मिनटमा, त्यतिखेर अर्को ट्रेन चढ्छौँ अनि भेटौँला। ल गाइस यो ट्रेन चाहिँ ए ट्रेन स्टेसन चाहिँ हेर्न सक्नुहुन्छ गाइज, हेर्न सक्नुहुन्छ। अनि यो भिडियोको एडिटर चाहिँ अझै पनि घरमा सुतिरहेछ है। ऊ चाहिँ घरमा फेस मास्क पनि लगाउँदै सुतिरह होला। तर दाइ चाहिँ हेर्नु न यहाँनिर यी भ्लगर चाहिँ कहाँनिर भ्लग बनाइरहेछ यहाँनिर ट्याक्क ट्याक्क यहाँनिर छ है। अब यहाँदेखि ऊ परदेखि ट्रेन आउँछ, ऊ त्यहाँदेखि ठाउँ चाहिँ यस्तो छ हेर्नु है पुरै। ल गाइज ट्रेन आयो, अब म ट्रेनमा पनि जान्छु है। अब चाहिँ पछि भेटौँला है। सो गाइज हामी चाहिँ अब ट्रेनबाट झरिसक्यौँ है, अनि मार्केट आइसक्यौँ। अब ए मार्केट अब चाहिँ हामी घर जान लाग्छौँ। अब चाहिँ भोलिको भ्लगमा भेट्नुपर्छ जस्तो लाग्यो है गाइज, मैले धेरै खिचिसकेँ। ल सो गाइज भ्लग राख्छु भने मैले, तर मार्केट हेर्नु नि यहाँ यति ठुलो खुल्ला अहिलेसम्म। अनि यहाँ ठुलो घर, यो घर हेर्नु न काठमाडौँको त्यो उसमा छ त 22 तला घर त्यस्तो छ। यहाँ हेर्नु न फेरि खतरा लाग्यो गाइज मलाई यतातिर घरहरू ठुल्ठुलो रहेछ क्या।
मामा म जहाँ पाएँ जस्तो पाएँ त्यस्तो ठाउँमा बस्दैन क्या।
ए
यो एरिया भनेको अलिकति मेरो गर्लफ्रेन्डहरू आउने एरिया हो। सो
त्यो चाहिँ हावा भयो है गाइज। घरहरू चाहिँ ठुल्ठुलो रहेछ हेर्नु है। अब त चाहिँ के हो?
ल गाइस मेरो फोटो पनि हेर्नुहोस् अनि तपाईँहरू गएर मलाई इन्स्टामा फलो गर्नुहोस् रोलेक्स वाकले नबिर्सिकन।
अनि फेरि हजुरलाई लाग्ला कि ठुलो घरै देखाएर हिँड्छ भन्ने लाग्ला नि, फेरि होइन नि गाइज त्यस्तो। अनि मामालाई फलो गर्नु रे, यो घर चाहिँ सही ठुलो लाग्यो क्या मलाई, हेर्नु न गाइज।
कत्रो मैले आशा
अँ भने यहाँ हेर्नु न यस्तो हेर्नु पऱ्यो क्या माथि पुरै यस्तो छ क्या गाइज। त्यसैले है। अनि अब यति ठुल्ठुलो घर यति खतरा हेर्दा पनि धनी जस्तो एरियामा त मामा पक्कै बस्नुहुन्न होला। अहिले कुन आमा जङ्गलको छेउमा जानुपर्ने होला।
होइन, ऊ यहीँ हो।
ल गाइस के खिच्नु ल गाइस, अब चाहिँ अर्को सिधै भोलि बिहान भेट्ने है। अब चाहिँ धेरै नै खिचेँ मैले, त्यसैले सिधै भोलि बिहान भेट्ने है। ए सो गाइस हामी चाहिँ मामा घर आइसक्यौँ है। ए यहाँनिर हेर्न सक्नुहुन्छ मामा घरको हजुरहरूलाई म देखाउँछु है। यहाँनिर हेर्न सक्नुहुन्छ रोयल इनफिल्ड बुलेट बाइकको टी सर्ट, यहाँनिर हेर्न सक्नुहुन्छ माउन्ट एभरेस्ट नेपालको, यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो यस्तो धेरै छ। आफूले आफूलाई मोटिभेट गर्नको लागि पोइन्टहरू ए यहाँ ऊहरू कोट्सहरू यहाँ हेर्न सक्नुहुन्छ धेरै छ है। अनि लाइट त हेर्न सकिहाल्नुहुन्छ हजुरहरूले। अनि यहाँनिर पूजा गर्ने हेर्नु है मामाहरूलाई एकदम ल हेर्न सक्नुहुन्छ। हरे कृष्ण भन्न नबिर्सिनु होला। र मामाको रुम चाहिँ यो कस्तो लाग्यो हजुरहरूलाई रिभ्यू गर्न नबिर्सिनु होला है। टेन्ट अनि बेड हेर्न सक्नुहुन्छ पुरै, यो त पुरै के अरे कस्तो बेड भन्छ क्या त, त्यो खालि बेड छ। अनि कस्तो लाग्यो कमेन्ट गर्नु होला है। टेन्टमा कति दिन चाहनुहुन्छ मामाको रुमलाई। ल गाइस अनि साथीहरू हिजो हजुरहरूले देखिहाल्नु होला मामाको रुम रिभ्यू गराएको थियौँ। त्यसपछि अहिले चाहिँ हामी फेरि रबिनतला मोमो किङमा आइसक्यौँ। अनि मोमो किङमा आएर अब चाहिँ हामी मोमो खान लाग्यो फेरि है। कति मोमो खाएको कति मोमो खाएको भन्नु होला फेरि। अब मोमो किङमा आएर खाने भनेको मोमो त हो नि। ल हेर्न सक्नुहुन्छ है झोल मोमो चाहिँ पनि स्पेसल नेपाल खाली। ल यस्तो गर्ने टक्क चोप्ने है। ल गाइस यहाँ हेर्न सक्नुहुन्छ है झोल पनि छ नि त, त्यसैले यो चम्चा लगाइ हेर्नु है। दामी भएछ चाहिँ। लास्ट पिरो हो, झोल यस्तो गर्ने। ल गाइस अब चाहिँ आजको भ्लग चाहिँ सायद यति नै हुन्छ होला। भ्लग कस्तो लाग्यो भनिदिनु होला। मैले चाहिँ त्यति भ्लग बनाएन है, बनाएन आजकल। राम्रो लाग्यो कि नराम्रो लाग्यो त्यो पनि भनिदिनु होला। अनि यो भ्लगको एडिटर हुनुहुन्छ नि हाम्रो, जस्तै म ग्रो उहाँ भो भने जस्तो के, उहाँलाई चाहिँ यो मोमो ए हजुरहरूलाई दिनै बिर्सेछु है गाइस। ल खानु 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 है आएर ल। अनि एडिटरलाई पनि है ल, एडिटरको नाममा यो चाहिँ एकछिन। ल गाइस, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला है गाइस। अनि मन नपऱ्यो डिसलाइक गरेर कमेन्ट गर्न पनि नबिर्सिनु होला है त। ल अब चाहिँ हामी भेट्नुपर्छ अर्को भ्लगमा। त्यति बेलासम्मको लागि गुड बाई।